नमस्कार सम्पूर्णमा, आशा छ सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, पढिराख्नु भएको छ होइन। आज हामी यो लबाट रिलेटेड, ल सम्बन्धी लको टपिकभित्रको एउटा क्वेसन लिएर आएको छौँ होइन, एउटा क्वेसन लिएर आएको छौँ। सर्टकट ट्रिकै युज गर्छौँ होइन। खालि हाम्रो गोल भनेको अब यो ललाई बुझ्न सकिँदैन क्या, यो कानुन भनेको एकदमै धेरै हुन्छ, सुरुमै बुझ्न सकिँदैन, एक्जाममा त लेख्न पर्छ फेरि होइन। सो अब सकभर हामीले सर्टकट बनाउने हो होइन, छोटकरीमा निमोनिक्स बनाउने हो होइन, अनि त्यसपछि एक्जाममा कसरी हुन्छ लेख्ने प्रयास गर्ने हो। अनि भोलि बिहान तपाईँलाई केही परिआयो भने तपाईँले त्यो ल किन के छ भनेर सम्झिन थाल्नुहुन्न कि ल पल्टाउने नै हो, बुझ्नुहुन्छ। सो अब तपाईँले यहाँ चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि एक्जाममा कसरी हुन्छ लेख्नु पऱ्यो होइन, एक्जाममा लेख्नु पऱ्यो। सो अब आजको हाम्रो टपिक भनेको कम्पनीज not distributing profit होइन सम्बन्धी प्रोभिजन्स के के छन्, नाफा नबाँड्ने कम्पनी सम्बन्धी भएको व्यवस्था के के छ। यो क्वेसन कहाँबाट हो भन्दाखेरि कम्पनी ऐनबाट हो, बुझ्नुहुन्छ। अब यो एक्जाममा कम्पनी ऐन बमोजिम लेख नभने पनि हामीले बुझ्नुपर्छ कम्पनी ऐनबाट क्वेसन आएको हो भनेर होइन। कम्पनी ऐनको दफा कति भन्दाखेरि तपाईँको यो 167, 167 र 167 र 168 लेख्नुपर्छ, बुझ्नुहुन्छ। 167 र 168 लेख्नुपर्छ। अब हेर्नु है, 167मा इस्टाब्लिसमेन्टको कुरा छ, इस्टाब्लिसमेन्टको कुरा छ। अब यो इस्टाब्लिसमेन्टको कुरा अलिकति अब यसलाई चाहिँ चार पाँचवटा कुरा छ यसभित्र, सरसर्ती हेरौँ है। कुनै कोड छैन, कुनै सर्टकट ट्रिक छैन, कुनै सर्टकट ट्रिक छैन, सिम्पली बुझ्ने अलिकति मेमोराइज गर्ने तरिका म ठ्याक्कै भनिदिन्छु, त्यसरी नै सम्झिने है। हेर्नु है, यहाँभित्र इस्टाब्लिसमेन्ट भन्ने टपिक भनेपछि खोल्न पाइन्छ, खोल्न पाइन्छ होइन। कम्पनी not distributing profit होइन, नाफा नबढ्ने खालको कम्पनी होइन, नाफा नबाँड्ने खालको कम्पनी, जस्तै इएनजिओ आइएनजिओहरू हुनसक्छ, त्यसै क्लब्सहरू हुनसक्छ होइन, यो अब रोट्र्याक्ट लियो, यिनीहरू सबै यसैमा पर्छ क्या होइन। नाफा नबाँड्ने कम्पनी खोल्न पाइन्छ भन्ने आयो एउटा होइन। त्यसपछि कसरी खोल्ने त भन्दाखेरि सेक्सन 4मा भएको व्यवस्था बमोजिम खोल्नुपर्छ होइन। जसरी अरू कम्पनी खोलिन्छ नि त्यसरी नै यो कम्पनी पनि खोल्न सकिन्छ होइन। अब यसभित्र चाहिँ खोल्नलाई के हुनु पर्यो भन्दाखेरि मिनिमम 5जना प्रोमोटर है, र म्याक्सिमम जति पनि। हेर्नु है, सुरुमा खोल्दाखेरि मिनिमम 5वटा प्रोमोटर हुनु पर्यो, त्यसपछि म्याक्सिमम जति पनि हुन पाइयो है, जति पनि हुन पाइयो। त्यसपछि अर्को हेर्नु छ भने कम्पनी होइन, अनि लिमिटेड होइन, अनि त्यसपछि प्राइभेट लिमिटेड, यस्ता शब्दहरू प्रयोग गर्न पाइन्न। अफिस अफ कम्पनी रजिस्ट्रारको ओसिआरको पर्मिसन नलिकन यस्ता शब्दहरू प्रयोग गर्न पाइन्न होइन। रोट्र्याक्ट कम्पनी लिमिटेड भन्ने सुन्नुभएको र होइन, लियो क्लब कम्पनी भनेर सुन्नुभएको र होइन, त्यस्तो हुँदैन, त्यस्तो गर्न पाइन्न। यदि गर्नुपर्ने भयो भने ओसिआर अफिस अफ कम्पनी रजिस्ट्रारको पर्मिसन लिनुपर्छ भन्छ होइन। अनि ब्रान्च एक्सपान्ड गर्न पाउँछ भन्छ, ब्रान्च एक्सपान्ड गर्न पाउँछ, एक्सपान्ड गर्न पाउँछ, तर कसको फेरि ओसिआरको पर्मिसन लिनु पर्यो। ओसिआर भनेको अफिस अफ कम्पनी रजिस्ट्रार। यति कुरा लेखिदिनु। सेक्सन 167मा इस्टाब्लिसमेन्टको लागि सम्बन्ध छ, विशेषता छ भनेर लेख्ने होइन। त्यसभित्र खोल्न पाइन्छ, सेक्सन 4 अनुसारको निवेदन दिनुपर्छ, मिनिमम 5जना प्रोमोटर हुनुपर्छ, त्यसपछि कम्पनी लिमिटेड, प्राइभेट लिमिटेड जस्ता शब्दहरू प्रयोग गर्न पाइन्न होइन। अनि ब्रान्च एक्सपान्ड गर्नु परेमा ओसिआरको पर्मिसन लिनुपर्छ भन्ने बास। अब अर्को आयो हामीसँग 168 भन्ने सेक्सन छ। यसमा चाहिँ स्पेसल प्रोभिजन्स भनेर छ, स्पेसल प्रोभिजन्स भनेर छ है। अब खास अब यहाँ छ, अब 8-9वटा पोइन्ट यहाँ छ। अब यो 8-9वटा पोइन्टलाई चाहिँ हामीले सजिलो गरेर कसरी याद गर्ने भन्दाखेरि मैले अब कसो राखौँ भन्दाखेरि पास्लो कम भनेको हेर्नु है, PAASLO कम, COM कम, COM कम आइज भनेको पास्लो भनेको मानव नाम हो होइन, पास्लो भनेको नाम हो, एउटा कुनै नाम हो, यस बुझ्नलाई मात्रै त हो, हजुरलाई सजिलो गराउनु त हो होइन। एउटा पास्लो भनेको नाम हो, त्यसपछि कम भनेको बोलाएको के, पास्लोलाई आइज न भनेको होइन। त्यसरी सम्झिनलाई भनेर सजिलो हुन्छ भनेर यस्तो गराएको पास्लो कम, यति हेर्नु। अब यहीँबाट हामीले सबै कुराहरू 1 2 3 4 5 6 7 8 9 10वटा कुरा रहेछ, 10वटा कुरा यहीँबाट निकाल्ने। हेर्नु है, यो पीबाट प्रोफिटको कुरा आउँछ, प्रोफिट। अब हेर्नु त, नाफा नबाँड्ने कम्पनी हो कि नै होइन, नाफा नबाँड्ने कम्पनी हो भनेपछि प्रोफिट पनि बाँड्न पाउन्न होइन। कुनै एक वर्षमा नाफा त हुन्छ, नाफा नोक्सानको हिसाब किताब त हुन्छ नि नहुने त होइन, तर प्रफिट बाँड्न पाएन। इन्स्टेड प्रफिट बाँड्न पाइएन, इन्स्टेड त्यो प्रफिट चाहिँ के गर्नुपर्छ भन्दाखेरि सेयर क्यापिटल बढाउनको लागि युज गर्नुपर्छ भन्छ। हेर्नु है, सेयर क्यापिटल बढाउनको लागि युज गर्नुपर्छ भन्छ। अब सेयर क्यापिटलको कुरा आउने बित्तिकै यो एस भनेको सेयर क्यापिटल चाहिन्न, मेम्बर्सबाट क्यापिटल उठाउन पाइन्न भन्छ, होइन? सेयर क्यापिटलको आवश्यक पर्दैन, होइन? मेम्बर्सबाट क्यापिटल उठाउनु पर्दैन। जसरी अरू कम्पनी उठाउँदा खोल्दाखेरि, होइन, यो प्रोमोटरहरूले मेम्बरहरूले पैसा लिएर आउँछ नि, त्यस्तो मेम्बरहरूले पैसा क्यापिटल भनेर पैसा लिएर आउनु पर्दैन। इन्स्टेड, होइन, तिनीहरूले डोनेसन, होइन, त्यसपछि मेम्बर्सको फिस, होइन, मेम्बर भएको फी तिर्नुपर्छ क्या। मेम्बर भएको फी तपाईँ लियो रोट्र्याक्टमा हुनुहुन्छ भने हेर्नु त, हरेक इयर तपाईँको मेम्बरसिप फी भनेर लिन्छ नि, त्यस्तो फी चाहिँ लिन पाउँछ भन्छ, त्यस्तो फी चाहिँ लिन पाउँछ भन्छ। हेर्नु है, अनि अर्को चाहिँ के छ भन्दाखेरि यहाँ लायबल हुँदैन। लायबल अब लगानी नै गरेको होइन, यहाँ त इन्भेस्टमेन्ट गर्न पाइएन। लगानी नगरिसकेपछि उसको केही यदि कम्पनीको केही डेप्टहरू छ, लाइबिलिटिजहरू छ भने त्यसको लागि मेम्बर लायबल हुँदैन भन्छ, बुझ्नुहुन्छ? त्यसको लागि मेम्बर लायबल हुँदैन है। अनि अब यो ओ भनेको चाहिँ अरू एक्ट, यो कम्पनी एक्टको अदर प्रोभिजन्स, होइन, कम्पनी एक्टको अरू जति पनि व्यवस्था छ ती सबै यसलाई लागु हुन्छ, यो कम्पनीलाई लागु हुन्छ, होइन? यहाँ नतोके पनि कम्पनी एक्टमा रिलेटेड जति पनि व्यवस्थाहरू छ नि ती सबै कुरा यो कम्पनीलाई, नाफा नबाँड्ने कम्पनीलाई लागु हुन्छ भन्छ है। अब यो एउटा ओ आइसकेपछि अर्को ओ भनेको अब्जेक्टिभ हो। अब्जेक्टिभ यदि नाफा नबाँड्ने कम्पनीको उद्देश्यमा परिवर्तन गर्नुपर्ने भयो भने फेरि कसको पर्मिसन लिने? गेस गर्नु त, कसको पर्मिसन लिने होला, होइन? यदि नाफा नबाँड्नुपर्ने कम्पनीले, होइन, आफ्नो उद्देश्यमा परिवर्तन लिनु पर्यो भने कसको पर्मिसन लिनु पर्ला, होइन? गेस गर्नुभयो होला, ओसिआरको पर्मिसन लिनुपर्छ। यहाँ ब्रान्च एक्सपान्सन गर्नलाई ओसिआरको पर्मिसन लिने यहाँ ऊ भन्ने कुरा आएको थियो नि, त्यही भएर पर्मिसन कसैको लिनु पर्यो भने ओसिआरको पर्मिसन लिनुपर्छ भन्नु, होइन? अब हेर्नु त, यो एम भनेको मर्ज हो क्या। कोसँग मर्ज हुन पाएन भन्दाखेरि नाफा बाँड्ने कम्पनीसँग। यो त नाफा नबाँड्ने कम्पनी हो नि त, नाफा बाँड्ने कम्पनीसँग गएर मर्ज गर्छु म भन्न पाइएन, होइन? यो पनि पाइएन। अब अर्को हेर्नुहुन्छ भने यो ई भनेको इलेक्ट गर्ने हो कि, इलेक्ट गर्ने हो कसलाई भन्दाखेरि डाइरेक्टर त चाहियो नि, होइन? डाइरेक्टर्सलाई इलेक्ट गर्ने हो। कसरी इलेक्ट गर्ने भन्दाखेरि एओए बमोजिम, कम्पनीको आर्टिकल अफ एसोसिएसन त हुन्छ नि, होइन? आर्टिकल्स अफ एसोसिएसन त हुन्छ, होइन? त्यो बमोजिम डाइरेक्टर्सहरूलाई इलेक्ट गर्नुपर्छ मेम्बरले, होइन? सदस्यहरूले आफैमा, होइन? तपाईँ हामी सदस्य छौँ भने तपाईँ र हामै बिच नै कोही न कोही डाइरेक्टर हुनु पर्यो क्या, होइन? डाइरेक्टर त्यसरी इलेक्ट गर्ने, एओए बमोजिम इलेक्ट गर्ने, होइन? कम्पनीको आर्टिकल अफ एसोसिएसन बमोजिम इलेक्ट गर्नुपर्छ, चुन्नुपर्छ भने। अब हेर्नु है, अब बच्यो यहाँ ए बच्यो, यो भनेको एसेट्स हो, होइन? यदि लिक्विडेसन, कम्पनी लिक्विडेसन भएको छ भने त्यो कम्पनीको एसेट्सलाई चाहिँ एओए बमोजिमै डिल गर्नुपर्छ, होइन? स्याल बी ह्यान्डल्ड, त्यो कसरी ह्यान्डल गर्ने भन्दाखेरि एओए बमोजिमै ह्यान्डल गर्नुपर्छ। एओए भनेको आर्टिकल अफ एसोसिएसन हो, होइन? एओए बमोजिम ह्यान्डल गरिएन भने गभर्मेन्ट अफ नेपालले लैजान्छ भनेर बुझ्नु पर्यो। गभर्मेन्ट अफ नेपालले लैजान्छ, यति बुझ्नु पर्यो। अब यहाँ फेरि अर्को ए पनि छ। यो अर्को ए भनेको अलाउन्स हो कि, अलाउन्स कसको भन्दाखेरि यिनै डाइरेक्टरहरूको, यिनै डाइरेक्टरहरूको, डाइरेक्टर अफिसरहरूको। अब यिनीहरू छ मिटिङ त बस्नुपर्छ नि त। अब फेरि यस्तो हुन्छ क्या, मिटिङ बस्दा बस्दै पनि अब कुनै हाई लेभलका पोस्टका मान्छे हुन्छन्, तिनीहरू फ्रीमा त आउँदैन, होइन? अब त्यस्तो अलिकति कम्पेन्सेसन त चाहिन्छ कि, टाइम लगाइसकेपछि केही न केही कम्पेन्सेसन त दिनुपर्छ, होइन? त्यो त स्वाभाविक कुरा हो। अब यो अलाउन्सेसहरूको बारे कुरा गर्छ यहाँ चाहिँ, अलाउन्सेस अफ डाइरेक्टर्स अफिसियल्सहरूको, होइन, मिटिङहरूको लागि प्रोभाइड गर्ने अलाउन्सेस हुन्छ नि, त्यो चाहिँ कसले तोके भन्दा बढी हुन भएन। गेस गर्नु फेरि, होइन? कसले तोके भन्दा बढी हुनु भएन? अभियसली ओसिआरले तोके भन्दा बढी हुनु भएन। अफिस अफ कम्पनी रजिस्ट्रारले तोकेको भन्दा तिनीहरूको अलाउन्सेस, होइन, अलाउन्सेसहरू चाहिँ बढी हुन भएन भनेर ट्याक्क यसरी लेखेपछि पुगिहाल्छ। अब हेर्नु त, provisions related to company not distributing profit भन्ने बित्तिकै तपाईँले यो 167मा खोल्न पाइन्छ भन्ने कुरा गर्न सक्नुहुन्छ। त्यसपछि 168मा यस्तो कुराहरू छ भनेर ठ्याक्क लेख्न सक्नुहुन्छ। हो कि? यति लेखेपछि पुग्छ, यति लेखेपछि पुग्छ। आशा छ पढाइलाई निरन्तर दिनुहुन्छ जो, होइन, दिनुहुन्छ जो। अब भिडियो यतिसम्म हेरिसक्नु भएको भने लाइक गरिदिनु होला, होइन? लाइक पनि खासै आवश्यक पर्दैन, सब्सक्राइब चाहिँ गरिदिनु होला, होइन? किन भन्दाखेरि भोलि बिहान अरू भिडियोहरू हजुरलाई नै सहयोग हुन्छ, होइन? साथसाथै अरू माझ पनि सेयर गरिदिनु भयो भने आभारी चाहिँ हुन्छ म।